राज्य विरुद्ध जनता विरुद्ध चाहिँ गतिविधि गरेको छ भन्ने चाहिँ प्रारम्भिक तथ्यहरूबाट देखिन्छ नि। त्यति बेला उसको मानवाधिकार हनन गर्नुपर्छ कि राज्यले। मैले त्यसरी भनेको थिएँ, के को अपराधीको चाहिँ तपाईँको मानवाधिकार हुन्छ भनेको थिएँ नि।
मानवाधिकार।
त्यसमा मैले त्यति बेला भनेको अर्को वाक्य चाहिँ मान्छेले बुझेनन्, अपराधी नै भनेर अहिले भन्न चाहिँ मिल्दैन, तर अभियोग स्थापित भइसकेपछि उसको मानवाधिकार नियन्त्रित हुन्छ। अनि के को तपाईँ पासपोर्ट सिज गरिदिए भइहाल्थ्यो, गर्नु पर्थ्यो होइन र? अत्यन्त निर्ममतापूर्वक र कठोरतापूर्वक देशका लागि जनताका लागि निर्णय लिने व्यक्ति भएन भने मानवाधिकारले के भन्छ, संविधानले के भन्छ हेर्न थाल्यो भने देश बन्दैन। त्यसै देश बनाउन पहिला यो संविधानमा भएका तथाकथित मानवाधिकार होइन, यो तथाकथित स्वतन्त्रता सबै अन्त्य गर्नुपर्छ। हेर्नु, देशलाई उँभो लानका लागि सबभन्दा पहिलो यो तथाकथित लोकतन्त्र भनेको तथाकथित दलतन्त्र, तथाकथित बहुदलीय व्यवस्था, यो अन्त्य हुनुपर्छ।
क्रम भङ्ग गर्नुपर्छ।
नेपाल भन्ने देश बहुदलीय व्यवस्थाका लागि हुँदै होइन। बहुदलीय व्यवस्था हुन्जेल यो देश कहिले पनि उँभो लाग्दैन। बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्दाखेरि यी तथाकथित मानवाधिकारहरूलाई सङ्कुचित गर्नुपर्छ। मानवाधिकार चाहिँ आर्थिक उन्नति भन्दा ठुलो हुन सक्दैन। आर्थिक उन्नति बहुदलीय व्यवस्थामा सम्भव छैन नेपालमा। त्यसकारण क्लोज्ड इकोनोमी, यो तपाईँको चाहिँ ओपन फ्री ट्रेड यी भन्ने कुरा चाहिँ हामीलाई 4 आना दिएर 12 आना असुल्ने नीति मात्रै हो। त्यसैले मुखले नभन्नुहोस्, ठिक छ, फ्री ट्रेड नै भन्नुहोस् होइन, ग्लोबलाइजेसन भन्नुहोस्, तर ग्लोबलाइजेसन भनेर यहाँ चाहिँ तपाईँको चाइनिज सुप्रिमो आएको बेला, सी जिनपिङ आएको बेलामा एयरपोर्टबाट के भन्दै हिँड्नुभयो? चाइनातर्फ कर्के नजर लगाएर हेर्नेका हामी आँखा फुटाउँछौँ भनेर हिँड्नु भएन। ग्लोबलाइजेसन त उसलाई पनि चाहिन्थ्यो होला नि त, होइन? देश सक्न ग्लोबलाइजेसन, त्यो भएको हुनाले सिधा छ, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। मैले बुझेको अहिलेसम्म पनि बालेन रासपाको प्रधानमन्त्री होइन, बालेन स्वतन्त्र मान्छेहरूको प्रधानमन्त्री हो, सबै दलमा भएका मान्छेहरूको प्रधानमन्त्री हो। सबैले उसको स्वतन्त्र प्रकृति हेरेर भोट हालेका हुन् बालेनलाई प्रधानमन्त्री बनाउन भनेर। र बालेनले चाहे जस्तो चाहिँ स्वतन्त्र सबै नागरिकको प्रतिनिधित्व गर्ने गरिकन कठोर, निर्मम र कडा कानुन ल्याएर तानाशाही भने तानाशाही सही, त्यो जरुरी छ। बालेन भएन भने अर्को जरुरी छ, सिधा छ। र यो रूपमा उहाँले काम गर्नुपर्छ। अहिले एउटा अवसर हो र स्वतन्त्र रूपमा स्वतन्त्र जनताको पनि र सबै दलका जनताको भावनाको प्रतिनिधित्व गरेर जानु भनेको इन्डियालाई खुसी बनाउनु, यो सरकार ढाल्नु होइन। यदि त्यस्तो स्थिति भएन, रासपाले नै दिएन भने उहाँले रासपा छोडे पनि हुन्छ, अर्कै दल गठन गरे पनि हुन्छ, तर यो दलको दलदलबाट देशलाई मुक्त गराउनुपर्छ। उहाँलाई दलतन्त्र चलाउनका लागि प्रधानमन्त्री जनताले स्वीकार गरेका होइनन्। सबै दलका जनताले निष्पक्ष स्वतन्त्र बनेर चलाऊ है भनेर यसको भावार्थ के छ भने बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। योतर्फ जनताको सेन्टिमेन्ट एकदम गएको छ। र
यसो अहिले पनि जनता तपाईँसँग छन्, जति पनि बाहिर प्रचार प्रसार दुष्प्रचार जे जे भएका छन् त्यसको पछि नलाग्ने, राज्यको पक्षमा जनताको पक्षमा निर्मम भएर अगाडि बढ्न।
निर्मम भएर लाग्नुहोस्, निर्मम भएर लाग्नुहोस्। नेपालमा यो दलीय व्यवस्था ठिक छैन भनेर अहिले बालेन शाहले भन्ने हो भने नि देशको 99% मान्छे बालेन शाहको पक्षमै हुन्छ। दलीय व्यवस्था ठिक छैन, अब हरेक मान्छे स्वतन्त्र उम्मेदवार उठ्ने, स्वतन्त्र मध्येको एउटाले जित्ने। पहिला त्यस्तै हुन्थ्यो त राजाको पालामा। युवाहरूलाई बुझाइदिनुहोस् न बालेन शाहले,
क्रियाकलाप पनि उनको दलभन्दा माथि उठेरै छ, किनकि सुरुवातदेखि नै सभापतिसँग टसल देखिन्छ विभिन्न समाचारहरू।
हो दलभन्दा माथि उठ्ने। अनि अस्तिको तपाईँको महाधिवेशनमा उहाँले भनेको कुरा हेर्नुहोस् त, महाधिवेशन हो ठिक छ, हामीले गऱ्यौँ होइन, एउटा चुनाव चिन्ह चाहिन्थ्यो, तर 4 दिन पार्टीको बारेमा कुरा गर्ने, त्यसपछि अरू सम्पूर्ण 361 दिन चाहिँ देशको बारेमा कुरा गर्ने, पार्टीको बारेमा होइन। जो उहाँले भन्नुभएको छ यो पो हो त कुरा। त्यसैले निर्दलीय व्यवस्था नेपालमा जरुरी छ, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक राजनीतिज्ञ स्वागत नेपाल सर। सर स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धेरै धन्यवाद। ठिक छु।
एउटा अचम्मको समाचारहरू हेरिँदैछ, इन्डियामा बन्न थालेको छ श्रृङ्खलाबद्ध रूपले। बालेन सरकारको आयु, प्रधानमन्त्री नेपालका प्राइम मिनिस्टर बालेनको आयु त्यति लामो छैन भनेर एकपछि अर्को समाचारहरू बन्न थाले। होइन, नेपालको संसदीय प्रणालीमा 2/3 बहुमत नजिक छन्, विपक्षीले अल्पमतमा राख्न सक्ने अवस्था छैन। तर बालेनको सरकारको आयु लामो छैन भने इन्डियामा एकाएक समाचारहरू बन्न थाले।
यो आमन्त्रित हस्तक्षेप हो अहिलेसम्मको। हाम्रो सरकार बन्ने ढल्ने विषय हाम्रो विषय, त्यसमा विदेशीहरूले बोल्नु हस्तक्षेप हो। तर त्यो हस्तक्षेप उताबाट हस्तक्षेप भन्दा पनि आमन्त्रित हस्तक्षेप हो। त्यो invited intervention in domestic issues त्यो कसरी हुन्छ भने हामी भित्रैकाहरूले यस्तो अफवाह चलाउनका लागि
हजुर
र यहाँभित्र उनीहरूको हस्तक्षेपलाई आमन्त्रण गर्नका लागि स्थान दिएका हुन्छन्। यस्तो खालको चाहिँ soft intervention but in form of invitation जुन हुन्छ त्यसलाई इन्भाइटेड चाहिँ इन्टरभेन्सन भनिन्छ।
हजुर
अहिले भइरहेको इन्डियाले गरेको होइन, नेपालभित्रकै केही मान्छेहरूले, नेताहरूले, सत्तारूढ दलकै नेताहरूले गराएका हुन् र यसैले मैले यसलाई आमन्त्रित हस्तक्षेप भनेको। हस्तक्षेप सधैँ पुरापुर देखिएर सैनिक प्रवेश गरेर व्यक्तिले अभिव्यक्ति दिएर मात्रै हुँदैन, त्यो अरू स्वरूपमा पनि हुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, कुनै एउटा देशको 2/3 बराबरको जनमतबाट आएको सरकार छ, अब त्यो सरकारको आयु धेरै छैन भनेर अर्कै देशकोले भन्छ, त्यो के बलमा भन्छ होला? किनभने हाम्रा अब मिडियाहरूको स्थिति हेर्नुहोस्, हामी उनीहरूका विषयलाई कति कभरेज गर्छौँ, हाम्रा विषयलाई उनीहरू कति पहिला गर्थे, अहिले कसरी गर्दैछन्।
हजुर
राम्रो चाहिँ समाचार होइन आइरहेको हुँदैन बाहिरबाट, अरू मुलुकहरूबाट। यसको जम्मा जम्मै उद्देश्य यो नेपालकै सत्तारूढ दलकै नेताहरूले गराएका हुन् इन्डियन मिडियामा जसरी अहिले कभरेज भइरहेछ।
केही सत्तारूढ दलका हुन सक्छन्, धेरै जसो त जो सत्ताबाट विस्थापित छन् उनीहरूको पनि त हारगुहार हुन सक्छ।
सत्ताबाट विस्थापितहरूको चाहिँ अहिले त्यो उनीहरूले कुरा सुन्ने स्थिति छैन। भनौँ न, काङ्ग्रेस एमाले माओवादी लगायतको कुरा विदेशीहरूले सुन्ने अवस्थै छैन र उनीहरूको इन्ट्रेस्ट बमोजिमका त्यहाँ समाचार पनि बन्दैनन्, गतिविधि पनि हुँदैन। यसमा ढल्यो भने 2/3 सरकार विपक्षीको कारणले ढल्दैन। त्यो संसारमा कहीँ पनि विपक्षीको कारणले 2/3 सरकार ढल्दैन, आफ्नै कारणले ढल्छ।
ढल्दैन भने अर्थ राजसभाभित्रैको कुनै शक्तिले इन्डियासँग सहयोग मागिरहेको छ। त्यसो भए
सिधा छ, सिधा छ, त्यहीँभित्रकोले हो। किनभने एउटा पुरापुर इन्डियनहरूबाट सञ्चालित हुन चाहने, जसको कारण इन्भाइटेड इन्टरभेन्सन मैले अघि भने, चाहिँ को हातमा बागडोर छैन होइन, उसलाई बागडोरमा ल्याउन इन्डिया चाहन्छ। अब फेरि पनि नेपालकै हितका लागि मात्रै भइरहेछ अर्को पक्ष चाहिँ भन्ने छैन, फेरि नागरिकता नीतिहरू इत्यादि हेर्दा। तर इन कम्पेरिजन विथ अब प्रिभियस गभर्मेन्ट, अरू पोलिटिकल पार्टिजहरूको अहिलेसम्मको पोलिसी जे थियो त्यसलाई जसरी तपाईँको चाहिँ एकाएक क्रमभङ्गता अहिलेको सरकारको नेतृत्वले दिएको छ, यसबाट इन्डियनहरू डराएका छन्। इन्डियनहरू यसबाट डराएको भएको हुनाले उसले इतिहासमा पहिलोपटक कुनै एउटा पार्टीको सभापति मात्रैलाई प्रधानमन्त्रीलाई भन्दा बढी सम्मान स्वरूप होइन स्वागत गर्दै आफ्नो इन्ट्रेस्ट पुरा गर्न खोज्दैछ। किनकि उसले चाहेकै त अहिले भएको छैन।
बालेनको राष्ट्रियता सम्बन्धी अडानसँग डराएका हुन् त मोदी त्यसो भए?
बालेनको राष्ट्रियता को सम्बन्धमा जति अभिव्यक्तिहरू आएका थिए ती अभिव्यक्तिहरूबाट इन्डिया डराएकै हो। अब सन्तुलनको हिसाबले केही अभिव्यक्तिहरूलाई उसले लिएको थियो इन्डियाले, ती अभिव्यक्तिहरू सन्तुलनकै लागि मात्रै आएका हुन् भन्ने ऊ निष्कर्षमा पुगेको छ। र अर्को कुरा फेरि सँगसँगै के छ भने अहिले केही उसका इच्छाहरू पुरा हुने तत्कालै नदेखेपछि उसले परिवर्तन चाहेको हुनसक्छ, तर हामीले चाहिँ यसलाई जहिल्यै पनि उसको चाहना, उसको हस्तक्षेप मात्रै बुझ्न हुन्न, यो आमन्त्रित हस्तक्षेप हो भन्ने बुझ्न पर्छ।
यदि राजसभाभित्र विवाद रहेन र जुन रूपले उनीहरूले दावा गरेको छ त्यो अनुसार राजसभामा नेपालमा त्यो बालेन सरकारको समर्थनमा सबै छन् भएको खण्डमा उनीहरूले त्यो समाचार लेख्नै सक्दैनन्। त्यसो भए
होइन, यहाँ सबै चाहिँ एक ढिक्का हुने हो भने विदेशी समाचारहरूमै देखिन्छ नि कन्टेन्टमा, होइन? यस्ता आभासहरू हुन थालेका छन्, यस्ता गतिविधिहरू हुन थालेका छन्, भित्रै फुट भइरहेको छ, होइन? र प्रधानमन्त्री स्वयंको पक्षमा मन्त्रीहरू छैनन्, मन्त्रीमण्डलभित्र रवि पक्षधरले बालेन पक्षधरलाई असहयोग गरिरहेको छ वा बालेनको दृष्टिकोण बमोजिमका चाहिँ कामहरू भएका छैनन् भन्ने पनि इन्डियन समाचारहरूमा आइरहेछ, जबकि नेपालमा यति खुलेर आएको छैन।
कामहरू भएका छैनन्।
अब हेर्नुहोस् न, जब भित्रको सूचनाहरू चाहिँ पहिला बाहिर जान्छ नि,
हजुर,
त्यति बेला एकदम स्पष्ट हुनुहोस् कि त्यो भित्रको कारण मुख्य हुन्छ, भित्रकै कारण मुख्य हुन्छ, तर बाहिरी प्रभावमा हुन्छ। तपाईँले दरबार हत्याकाण्डको समाचार पहिला नेपाली सञ्चार माध्यममा नेपाली नेताबाटै बाइट दिएको, कोट दिएको सुन्नु भएन। तपाईँले दरबार हत्याकाण्डको पहिलो समाचारै बिबिसीबाट, तपाईँको चाहिँ सिन्वा त लास्टमा आयो, एपीबाट, एएफपीबाट, रोइटर्सबाट सुन्नुभयो, होइन, पिटिआईबाट सुन्नुभयो।
सिएनएनबाट सुनियो।
प्रेस ट्रस्ट अफ इन्डियाले डिटेलमा लेख्यो, न्युज एजेन्सीले, गभर्मेन्ट ओन। अब नेपालभित्रैका पत्रकारहरू सामु उनीहरूले बताएनन्, उनीहरूले पहिलो प्रतिक्रिया विदेशीलाई दिए। जस्तो कि अहिलेको राष्ट्रपति स्वयं गृहमन्त्री थिए, अहिलेको राष्ट्रपति गृहमन्त्री थिए, उनले सिधै दरबार हत्याकाण्ड यसरी यसरी भयो, होइन, दिपेन्द्रले गोली चलाए भनेर विदेशी मिडियालाई बताइसके। तर भोलिपल्ट छाउनी हस्पिटलमा गृहमन्त्री सबभन्दा पहिला पुग्नुपर्ने सबभन्दा लास्टमा पुग्नुभयो उहाँ। हामीले प्रश्न सोधेका थियौँ, तपाईँ गृहमन्त्री भएर सबभन्दा लास्टमा किन पुग्नुभयो? निकै पछि पनि मैले पटक पटकका चाहिँ इन्काउन्टर विथ, होइन, अब then home minister भनौँ, रामचन्द्र पौडेललाई सोधेको थिएँ। उहाँले मलाई त थाहै भएन, बिहान थाहा पाउने बित्तिकै गएको हो भन्नुभयो, तर बिहान त्यहाँ पुग्दाखेरि 9:30 9:45 भएको थियो। हेर्नु, तर मिडिया, यो विदेशी मिडियासँग बोलिसक्नु भएको थियो। जब तपाईँले नेपालका चाहिँ नेताहरू इत्यादिलाई चाहिँ फर्मल इन्फर्मल कोर्टमा विदेशी सञ्चार माध्यममा पहिला सुन्नुहुन्छ, आफ्नै देशको सञ्चारकर्मीसँग बोलेको सुन्नुहुन्न, त्यति बेला बुझ्नुहोस् यहाँभित्र जे तपाईँको चाहिँ गलत कामहरू हुन्छन्, घटना दुर्घटना हुन्छन्, त्यो निम्त्याउनलाई अनौपचारिक रूपमा औपचारिक रूपमा हस्तक्षेप बोलावट गर्ने काम त्यही नेताले गरेको हुन्छ। अहिले यहाँ त्यस्तै भइरहेछ।
इन्डियन न्युजहरूमा आए जस्तो नेपालमा बालेन त्यति उनको पपुलारिटी घट्दै गएको वा जेनजी आन्दोलन त्यति ठुल्ठुलो भएको, नेपालमा बडा बडा आन्दोलन हो रहा है र नयाँ नयाँ जेन्जी अनुहारहरू बाहिर आइरहेको छ भन्ने पनि एउटा भाष्य सिर्जना गरेको छ, दुष्प्रचार गरेको छ।
होइन, जेन्जी त रियल जेन्जी अहिले पनि मरणासन्न अवस्थामा शरीरभरि गोली खाएर चाहिँ होइन, अहिले पनि अशक्त अवस्थामा हस्पिटलदेखि घरमा बेडमा सुतिरहेछन् रियल जेन्जी चाहिँ। अब अर्को के छ भने यो पपुलारिटी गिर्दो अवस्थामा छ भनेर भन्ने कुरा चाहिँ खास गरिकन पपुलारिटी नभए पनि चुनाव जित्ने संसदीय व्यवस्थाको मुख्य विशेषता हो। लोकप्रिय नेपालमा के छ? राष्ट्रवाद छ, तर राष्ट्रघातीहरूले चुनाव जित्छन्, लोकप्रिय मुद्दाले जित्ने होइन, चुनाव अर्कै तरिकाले जितिन्छ। र अलोकप्रिय हुँदाहुँदै पनि धेरैवटा चुनाव ओली देउवा प्रचण्डले जितेकै हुन्। अलोकप्रिय थिए तर जित्थे। अझै पनि जति अलोकप्रिय भए पनि कम्तीमा दुईटा चुनाव बालेनले जित्छन्, अलोकप्रिय भए पनि जित्छन्। यसको एउटा चाहिँ नियमितता संसदीय व्यवस्थामा केही पटकका लागि हुन्छ। त्यो शानले, मानले, दबावले, प्रभावले होइन, अलोकप्रिय भए पनि विकल्प मध्येको प्रभावकारी विकल्प, त्यो सकारात्मक विकल्प नभए पनि प्रभावकारी विकल्पको रूपमा पनि संसदीय व्यवस्थामा अलोकप्रियले चुनाव जित्छ। अब यसमा उनीहरूले बोल्न जरुरी छैन एउटा। दोस्रो कुरा स्पिरिचुअल्ली हेरौँ न, लोकप्रियता सधैँभरि कायम रहँदैन, सधैँभरि रहँदैन। सबै मान्छेको लोकप्रियता एक दिन अन्त्य हुन्छै हुन्छ, सबैको। म गीताको भक्त हुँ, अध्ययन गर्ने मान्छे हुँ। कुनै कुरा संसारमा त्यस्तो छैन जो नित्य होस्, हरेक कुरा अनित्य हुन्छ, हरेक कुराको अन्त्य निश्चित हुन्छ। लोकप्रियताको पनि अन्त्य निश्चित हुन्छ, शक्तिको पनि, पदको पनि, सबै कुराको अन्त्य निश्चित छ। महात्मा गान्धीको लोकप्रियता थियो नि त, तर संसारको कुनै पनि मान्छेले गान्धी वध क्यों भन्ने नाथुराम गोडसे, जसले चाहिँ तपाईँको गोली हाने महात्मा गान्धीलाई, अदालतमा उनले दिएको बयान, अन्तिम इच्छा के छ भनेर सोद्धा मेरो अदालतको बयानलाई किताबको रूपमा मेरो ब्रदर गोपाल गोडसेलाई प्रकाशनको अधिकार दिएर प्रकाशन गर्न लगाइयोस् भने त्यो सम्पूर्ण उनले प्राप्त गरेपछि मात्रै अनि उनलाई मृत्युदण्ड दियो। त्यो पुस्तक पढेपछि नि तपाईँ कहिले पनि गान्धीको पक्षधर हुन सक्नुहुन्न। त्यो पुस्तक पढेपछि तपाईँ गान्धी विरोधी हुनुहुन्छ कि देखिदेखि तपाईँको चाहिँ हिन्दूहरूको कत्लेआम गरेको छ, अब उसैलाई उल्टो चाहिँ पैसा दिएर अनि कुनै एक्सन नलिकन बस्नु परेको छ, देखिदेखि देश टुक्र्याएको छ, होइन युद्ध नगरौँ टुक्र्याउन दिउँ भनेर भनेको छ। अनि एउटा देशभक्त तपाईँको चाहिँ नाथुराम गोडसेलाई यो पृथ्वीको अदालतभन्दा अर्को अदालत महत्त्वपूर्ण छ भनेर ठोकिदिए गोली, होइन। देखिदेखि तपाईँको चाहिँ म ब्रह्मचर्यमा रहन सक्छु, हेर नाङ्गै नाङ्गै केटी मान्छेसँग सुत्दा पनि म उत्तेजित हुन्न भन्ने प्रमाणित गर्न निर्दोष केटी मान्छेहरूसँग नाङ्गै सुत्या छ। यी सबै कुरा उहाँले आफै स्वीकार गर्नुभएको छ। यो देखेपछि कोही पनि मान्छे उहाँको पक्षधर हुन सक्दैन। हेर्नु, अब क्रमशः क्रमशः यो पुस्तक छापिएर बाहिर आउँदै आउँदै गएपछि मान्छेहरूले यथार्थ बुझे, उहाँको पनि लोकप्रियता सधैँ रहेन, रहँदैन, होइन। अब एकचोटि तपाईँको भयङ्कर ठुलो चाहिँ दलविहीन पञ्चायती व्यवस्था यो निरङ्कुश भयो भनेर दलीय व्यवस्था ल्याएको, दलीय व्यवस्थाको विरुद्धमा दलीय व्यवस्थाको लोकप्रियता पुरै अन्त्य भयो। अब निर्दलीय व्यवस्थाको पक्षमा जनता छन्। हेर्नु, दलहरू नै नेपालमा अभाव सिद्ध हो। दल हुन्जेलसम्म यो आउला त्यो होला, एउटाले अर्कोलाई बदला लिने होला, के होला, होइन, तपाईँको चाहिँ षड्यन्त्र भन्लान्, राजनीतिक प्रतिशोध भन्लान्, यसमा बितिरहन्छ। अब दलीय व्यवस्थाको लोकप्रियता पनि अन्त्य भइसक्यो। हेर्नु, संसारभरि यो एउटा अब लहर चल्दैछ। यो लहरले के हुँदैछ भने दलहरू जनताका विरोधी हुन्छन्, यिनीहरू मिलेर साँठगाँठबाटै खाने हो भन्ने अब जनता कन्भिन्स भइसकेका छन् विश्वव्यापी रूपमा। अब त्यो लहर आउँदैछ। एकचोटि एउटा यस्तो लहर थियो संसारभरि तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध पश्चात अब यो दलीय व्यवस्थाको उदय भइरहेको थियो, तथाकथित प्रजातन्त्रको चाहिँ उदय भइरहेको थियो। संसारभरि दलीय व्यवस्थाको उदय भइरहेको बेलामा 81 तपाईँको चाहिँ यो नारायणले होइन, एक दलीय व्यवस्थाभित्र पनि डेमोक्रेटिक एक्सर्साइज हुनसक्छ र यो पिरामिड शैलीमा नेतृत्वको कपडछान गरेर निर्वाचनबाटै ल्याउन सकिन्छ, त्यो लोकतान्त्रिकै हुन्छ भन्ने एउटा थेसिस गरे। त्यो थेसिस गरेपछि अब यो चाहिँ कहाँ प्रयोग गर्न सकिन्छ त विश्वमा भन्दा उनले नेपालको चाहिँ एकजना राजा महेन्द्र कि बीपी, जसले 2/3 होइन त्यो बेलाको प्राप्त गरेका थिए, कि महेन्द्रले सक्छन् कि बीपीले सक्छन्, तर बीपी मार्फत गरायो भने अब जम्मा कम्युनिस्टका 4 जना सदस्यले जितेको, अरू सबै कङ्ग्रेसले जितेको बेलामा बीपीलाई त्यो थेसिस पढ्न पठाएपछि तपाईँको चाहिँ विश्वमोहन थापाले, विश्वबन्धु थापाले त्यो थेसिस ल्याएर बीपीलाई पढ्न दिए। के हो भनेर सोधे पहिला। यसरी एक दलीय व्यवस्थाबाट पनि लोकतान्त्रिक अभ्यासबाट चुनाव गराउन सकिन्छ, बहुदल चाहिँ वास्तवमा जनताका लागि हितकर छैन भन्ने यो थेसिसको एसके नारायणको चाहिँ निष्कर्ष हो भनेर उनले बताए। त्यो भनेपछि बीपीले त यस्तो पनि हुन्छ भनेर फ्यालिदिए। त्यो फ्यालिदिएपछि बीपी त्यहाँबाट उठेर एकछिनपछि हेरेपछि उनले जतनपूर्वक त्यसलाई समातेर लिएर आएर अनि त्यसपछि तपाईँको डाक्टर तुलसी गिरीलाई पढ्न दिए। डाक्टर तुलसी गिरीलाई पढ्न दिएपछि उनी कन्भिन्स भए। कन्भिन्स भएपछि अब राजालाई यो पढ्न दिउँ भनेर चाहिँ लगेर राजा महेन्द्रलाई दिएपछि त्यसमा अलिकति सेल कमिटीहरूसम्म गठन गर्ने, अरू सङ्गठनहरू निर्माण गर्ने, विद्यार्थीको, किसानको, मजदुरको, युवाको नयाँ कुराहरू थपेर अब यसलाई पञ्चायती व्यवस्थाको रूपमा चाहिँ अगाडि बढाउँ भनेर राजा महेन्द्रले सुरु गर्नुभयो। यो कुरो चाहिँ मैले फेरि डाक्टर केशरजङ रायमाझीसँग र डाक्टर तुलसी गिरीसँग, त्यति बेला मलाई धेरैले भन्थे पनि, म पत्रकार महासङ्घको उसमा हुँदा होइन, स्वागत नेपाल चाहिँ यसको विरुद्धमा रह्यो, यिनीहरूको खास मान्छे हो भनेर भन्थे, लेख्थे। त्यति बेलाको यो एउटा के बुधबार साप्ताहिक मा लेखाएको थियो, मैले यो विषयहरू लिएर आउँदा पञ्चायतकी आमा किन भन्छन् भनेर भन्दा मैले जोडेको कहाँ भने एउटा त्यो थेसिसले नेपाली पाराको तपाईँको चाहिँ पञ्चायती व्यवस्था सुरु भयो, त्यो चाहिँ गलत हो, अलोकप्रिय भन्दा भन्दै फेरि त्यसको विरुद्धमा आएको बहुदलकै लोकप्रियता अहिले अन्त्य भइरहेछ त। जनताले स्वतन्त्रहरूलाई उठाएर जिताउनुको कारण र स्वतन्त्र भन्ने नाम बजाएर अनि अहिलेको तपाईँको चाहिँ एउटा परिस्थिति तयार जो भएको छ, यति बेला पनि सबैले दललाई गाली गरिरहेको तपाईँ सुन्नुहुन्छ। हेर्नु, दलका कार्यकर्ता, दलका झोले इत्यादि भन्ने आउँछ नि शब्द, भनेको दलीय व्यवस्थाको विरुद्धमा अहिले मान्छेको मत छ। यसैले लोकप्रियता सधैँ कायम रहँदैन। यो उहाँले पनि बुझ्नुपर्छ, अहिलेको प्रधानमन्त्रीले पनि, अरूले पनि बुझ्नुपर्छ र थाहा छ त उहाँलाई। अनि इन्डियन मिडियाले भनिदिइरहनुपर्छ लोकप्रियता कम हुँदैछ भनेर। लोकप्रियता कम हुन्छ, तर लोकप्रिय हामी एक दिन मर्छौँ भनेर अहिले गएर झुन्डी त हाल्दैनौँ नि त, बाँचुन्जेल त काम गर्छौँ।
नेपालमा त्यस्तो उनीहरूले प्रचार प्रसार गरेर जस्तो अवस्था पनि त छैन।
त्यस्तो होइन।
किन यसरी एकहोरो विरुद्धमा लाग्दैछ? नेपालमा कम्फर्टेबल सरकार खोज्छ हो।
अहिलेको कम्फर्टेबिलिटी चाहिँ जुन छ, कम्फर्ट गभर्मेन्ट चाहिँ इन्डियाका लागि होइन भन्ने इन्डियन मिडियाको यो पछिल्लो भाव भनौँ ले देखाएको छ। र खासमा उहाँले चाहिँ भेट नदिनु प्रधानमन्त्रीले होइन, इन्डियन चाहिँ प्रतिनिधि नै पठाउँदाखेरि पनि भेट नदिनु, यी लगायत कुराहरू हो हो
विक्रम मिश्री भन्ने विदेश सचिव उनलाई पठाउँदाखेरि यहाँ भेट्ने समय नदिएपछि नेपालै आएन नि,
हो। अब हो त्यसको
भारत भ्रमण गर्न अनिच्छुक रहे।
फाइदा चाहिँ सत्ताधारी दलकै अरू नेताले लिए, नगइदिनु पर्थ्यो कि खासमा
रवि लामिछाने आफै पनि नगइदिनु पर्थ्यो।
नगइदिनु पर्थ्यो, देशलाई बलियो बनाउने हो भने
उनले अहिले यो प्रचार प्रसार गर्ने वा यो खेल्ने मौकै पाउने थिएनन्।
हो, नगइदिनु पर्थ्यो।
ए बडा एउटा राम्रो गर्नुभयो। यो विष्णु पौडेलको कुरा के हो स्वागत सर? विष्णु पौडेल साधारण तारिकमा बिना दरोटी छुटे।
हेर्नु है, विष्णु पौडेल बिना धरोटी छुट्नुभयो, रवि लामिछाने ठगीको बिगो नराखी छुट्न पाउनु भएन। रवि लामिछाने ठगीको बिगो राखेर छुट्नुभयो, मुद्दाहरू फिर्ता लिएर छुट्नुभयो होइन। सुरुदेखिकै पहिला काङ्ग्रेस एमालेको सरकारलाई समर्थन जनाउने विश्वास दिलाएर समर्थन जनाउने शर्तमा उहाँको मुद्दा फिर्ता लिएको हो। उहाँको मुद्दा नचल्ने भनेको होइन, फेरि तत्कालका लागि पछि प्रमाण भेटिएको अवस्थामा चल्न सक्ने गरी भन्ने कुरो हाम्रो कानुनमा लेखा छ होइन। त्यसरी उहाँको मुद्दा फिर्ता भयो, अहिले अरू मुद्दाहरू फिर्ता भए। त्यो सबै के आधारमा फिर्ता भए? कहिले सरकारलाई समर्थन विश्वासको मत दिने नाममा भए, कहिले ठुलो पार्टी बनेको शक्तिको आधारमा भए। र उहाँलाई पहिलोपटक तपाईँको चाहिँ जेलमुक्त गर्ने न्यायाधीशलाई उच्चको न्यायाधीश बनाइयो होइन। अब हो यसरी हुन्छ नेपालमा। एउटा अर्को सिधा छ फेरि कुरा, यो सन्दर्भमा अहिलेको सरकार, अहिलेको अनुसन्धान कर्म, अहिलेको अभियोजन कर्म, यो चाहिँ महान्यायाधिवक्तादेखि नै पूर्ण रूपमा कमजोर छ र कुनै ज्ञानै छैन, जानकारी छैन भन्ने पुष्टि भएको छ। त्यो के हो भने जिल्ला अदालतबाट होइन, विशेष अदालतबाट पक्राउ पुर्जी जारी गर्नुपर्नेलाई जिल्ला अदालतको पक्राउ पुर्जी लिएर आएपछि सर्वोच्चले यो मिलेन भनेर छुटाइदियो। यस्तो सानो कुरालाई मिस्टेक गर्न मिल्छ? यो भनेको के हो? पढेको के हो, जानेको के हो, प्रक्रिया के हो होइन?
प्रधानमन्त्री आफैले यो प्रक्रिया त जानेको हुँदैनन्, उनलाई त
अब प्रधानमन्त्रीलाई भनेको होइन, प्रधानमन्त्रीको मुख्य कानुनी सल्लाहकार को हो? महान्यायाधिवक्ता हो होइन। त्यस अन्तर्गत सबै तपाईँको सरकारी वकिलहरू चल्छन्, अनुसन्धान अधिकृतहरू चल्छन्।
जस्तै महाधिवक्ताबाटै असहयोग भएको देख्यो। त्यसो भए यो जानी जानेको कि नजानेको उनले
यो असहयोग भएको होइन, यो चाहिँ अब ध्यान नदिएको, ध्यान, यो एकदमै तपाईँको ठुलो त्रुटि हो नि। मैले त पहिल्यै भनेको थिएँ, पक्राउ पर्ने बेला हामीले पनि कुरा गरेका थियौँ, यी मान्छेहरू छुट्छन् है, किनभने प्रक्रिया मिलेको छैन।
पक्राउ गराउने वा गर्ने प्रक्रिया नै मिलेको थिएन, त्यसकारण सुरुवाती मुद्दा नै कमजोर बनाइयो।
मैले यहाँसम्म भने हो, प्रक्रिया मिलेको थिएन हो। अदालत सामु तपाईँको जसलाई पनि समातेर जुनसुकै चाहिँ प्रक्रिया पुरा नगरिकन लिएर गएपछि अदालतले सरकारले ल्याएको हो भनेर दया त गरिदिँदैन नि त, होइन र? देखिन्छ सिधा यिनीहरू भ्रष्टाचारी हुन्, किनकि हिजो कसरी आएका थिए, अहिले कुन अवस्थामा छन् सिधा देखिन्छ। हिजोको सुकुम्बासी आज कसरी कहाँ कहाँ उनका सन्तानहरूको नाममा, आफ्नो नाममा नराखे पनि बालुवाटारको जमिन लिन सक्ने मान्छे,
छुट्नु दुई दिन अगाडि 45 करोडको कुरा आयो, मुद्दामाथि मुद्दा थपियो,
बालुवाटारको जमिन लिन सक्ने मान्छे त्यतिकै आयो, सिधा छ नि, व्यापार छ, के छ? एउटा कविता लेखेर रोयल्टी कमाउनुहुन्छ के हो? के सङ्गीतको चाहिँ उहाँ गुरु हो कि कतै केही तपाईँको कर्मकाण्ड गरेर पैसा कमाउनुहुन्छ कि के गर्नुहुन्छ त? केही पनि त छैन। तर आयो सन्तानहरूकै नाममा समेत त्यसरी कसरी जो बालुवाटारको जमिन पनि फिर्ता गर्न सक्छ। तपाईँले दुःख गरेर कमाएको चाहिँ 3 आना 4 आना जग्गा चाहिँ किन्नु भएको छ भने एक हात छोड्न सक्नुहुन्छ? एक हात तपाईँको चाहिँ छोड्न कसैले दबाब दिएन, तपाईँ हातै काटिदिनुहुन्छ नि तरबार लिएर आएर।
छोड्ने त कुरै छैन।
आफ्नो दुःख परेको, आफ्नो पसिना परेको हो नि।
अन्तिम सास सम्झे त्यसको लागि लड्छ नि।
तर यत्तिकै बालुवाटारको जमिन किन छोड्न सक्छ? त्यत्तिकै ल्याएकोले छोड्न सक्छ, होइन र? यी सबै कुरा एकदम दृष्ट प्रमाणहरू छन्, तर त्यसलाई स्थापित पनि गर्नुपर्छ। कानुनमा आइसकेपछि अहिले मैले भनेको कुरा अहिले यहाँ जसरी म इन्टरभ्यूमा बोल्दैछु नि, यसरी म अदालतमा बहसमा बोल्दिनँ, म प्रमाणहरू राखेर बोल्छु, होइन र?
त्यसो अदालती प्रक्रियामा गइसकेपछि भाषण गरे जस्तो होइन नि। यो कारणले कामहरू प्रभावकारी छैनन्। यस्तो परिवर्तनपछि पनि कारवाही गर्न नसक्नु समाजमा सिधा देखिएको छ। यिनीहरूको हिजोको हैसियत के थियो, आज के छ, यो भ्रष्टाचार बाहेक कुनै कारणले होइन, जबकि उनीहरू उद्योगी व्यवसायी होइनन्, होइन र? अब यसलाई स्थापित गर्नका लागि त्यही भएर त हामीलाई अनुसन्धानका विज्ञ चाहिन्छ, त्यही भएर हामीलाई कानुनी सल्लाहकारहरू, महाधिवक्ताहरू चाहिन्छ। त्यहाँ त यतिकै अलिअलि चाहिँ होइन रिस फेरिहालौँ, दुई दिन भयो भने थुनौँ भनेर जाने होइन नि त।
अनि यो कुरो अप्ठ्यारो बुझेर प्रधानमन्त्री महाधिवक्ता हटाउन चाहन्छन् भन्ने समाचारहरू सुन्नु परिरहेको छ। अर्थमन्त्री सँग सन्तुष्ट छैनन्, परराष्ट्र मन्त्रीसँग सन्तुष्ट छैनन्, सरकारभित्रैबाट असहयोग भएको हो बालेन शाहलाई।
होइन होइन, अर्थमन्त्रीको कुरा गरिहाल्नु होइन, यो के खालको तपाईँको अर्थनीति हो, के खालको अर्थमन्त्री हो? हाम्रो संविधान मान्छु भन्छन्, संविधानको ठाडो उल्लङ्घन गरेर ल्याएका छन् आर्थिक नीति। हामी त यो संविधान उहाँहरूले च्याते जलाए फ्याले राम्रो भन्छौँ, हामी त यो संविधान नमान्ने मान्छे हौँ। यिनीहरू संविधानको चाहिँ तपाईँको धज्जी उडाउँदा हामी खुसी नै हुन्छौँ। तर तिमी आफू मान्छौ, तिमी त मान न यार राम्रोसँग बुझेर, हामी त विश्वविद्यालयमा यही पढेका हौँ होइन। संविधानले के भनेको छ? समाजवाद उन्मुख भनेको छ। समाजवाद उन्मुख हुनलाई अभिभावकसँग विद्यार्थीले स्कुलमा कलेजमा गएर पढेको कुरामा ट्याक्स लगाइन्छ, भ्याट लगाइन्छ? लिएको के हो? सामान खरिद गरे हो, ज्ञान लिन जाँदा पढ्न जाँदा सेवा हो, त्यो राज्यको कर्तव्य हो। नयाँ पुस्तालाई ज्ञान दिनु, शिक्षा दिनु कर्तव्य हो त्यो हो। यो कर्तव्यमा ट्याक्स लाग्दैन। हेर्नु, अहिले इतिहासमा पहिलोपटक यो अर्थमन्त्रीले बेडमा हस्पिटलमा सुतिरहेका बिरामीलाई भ्याट सेवा लिएकोमा, हेर्नु, हिजोदेखि लागू भयो। समाजवादी व्यवस्थामा शिक्षामा निजीकरण हुन्छ, समाजवादी व्यवस्थामा स्वास्थ्यमा व्यापार हुन्छ, समाजवादी व्यवस्थामा समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको देशमा बिरामी र विद्यार्थीलाई ट्याक्स लगाइन्छ। पुरा संविधान विरोधी नीति ल्याएको छ, बजेट ल्याएको छ। हेर्नु, मैले अस्तिको यहाँसँगैको कार्यक्रममा पनि भनेको थिएँ, यो बजेट बालेनले चाहेको बजेट होइन, यो बालेनको बजेट होइन, बालेनलाई असफल बनाउन र बदनाम गर्न ल्याइएको बजेट हो। त्यसैले अहिले रवि पक्षधर यो मन्त्री परिषदमा भएका मन्त्रीहरू कसरी बालेनलाई असफल गराउने भन्नेमा चाहिँ छन्, यो देखिन्छ। र बालेन पक्षधरहरूमा अलि बढी राष्ट्रवादिता देखिन्छ। हेर्नु,
भ्रष्टाचार त शून्य भ्रष्टाचारमा सरकार हिँडेको देखिन्छ। बालेन सरकार जो जो मुछियो, एउटा मन्त्रीलाई त पदमै रहेको बेलामा तपाईँको पक्राउ गर भन्नेसम्म आदेश दिएको अरे प्रधानमन्त्रीले भन्ने कुराहरू आयो।
केही सञ्चार माध्यमहरूमा त्यो पनि आयो होइन, पछि त्यो त्यतिकै सेलायो। अब आइजिपी झस्किएको भन्ने पनि आयो होइन। आइजिपीको सवालमा त अब अलि बढी होइन, उहाँका पहिला पहिला आफूलाई नियुक्ति दिने बढुवा गर्नेहरूप्रतिको पनि लोयल्टी होला र प्रधानमन्त्रीले भन्ने बित्तिकै सबै थोक नगर्नु होला। तर पनि यो देशभक्ति, राष्ट्रवादिता अलि बढी र इमान्दारिता अलि बढी देखिन्छ।
प्रधानमन्त्रीमा
Provided citizenship policy of faceless procedure जुन छ, यो चाहिँ यो मैले जहिले भन्दै आएको छु, किनकि म एजेन्डा वाइज हरेक इस्यु वाइज त्यसको समर्थन र विरोध गर्छु। अब के अहिलेको सत्ताधारीहरू देशभक्तहरूको, राष्ट्रवादीहरूको, राजसंस्थावादीहरूको मित्र शक्ति हुन् त? यो हेर्ने हो भने जहिले पनि दुश्मनको दुश्मन चाहिँ त्यो मित्र हुन्छ राजनीतिमा।
हाम्रा खास दुश्मनहरू भनेको यो 35 वर्षसम्म भ्रष्ट शासन चलाउने र राज संस्थालाई बदनाम गराएर चाहिँ अनैतिक ढङ्गले षड्यन्त्रमूलक ढङ्गले हटाएको घोषणा गर्नेहरू हुन्। तिनीहरूका विरोधी यी अहिलेका सत्ताधारीहरू हुन्। त्यसैले ती देशका दुश्मन, हाम्रा दुश्मनका विरोधी हाम्रा राजनीतिक रूपले मित्र हुन्।
मित्र।
त्यसैले हामीले यिनीहरूका कामहरूको चाहिँ एजेन्डा वाइज, प्रोग्राम वाइज समर्थन र विरोध गरिरहेछौँ। तर हामीले पहिला भन्थ्यौँ, मैले सिधा भन्थेँ, राम्रै काम गरे पनि म काङ्ग्रेस एमालेको चाहिँ विरोधै गर्छु, किनकि नराम्रोले राम्रो गरेको पनि नराम्रै हुन्छ। मैले त्यो भनेको के अर्थमा थियो भने उसको मूल उद्देश्य देश ध्वस्त गर्ने हो, विदेशीको हातमा जिम्मा लगाउने हो। तर गर्दैछ के भने मारिसकेपछि अनि माया गरेर चोयाले बाँध्नुहुन्न लासलाई, अलि नरम धागोले बाँधौँ भने जस्तो गर्ने काम पनि फेरि राम्रो काम गर्दैछ नि भन्ने कुरा पनि, ल राम्रो काम गर्दैछ भनेर वैधानिकता नै नराख्ने मान्छेले गर्यो भने काम राम्रो गर्ने, ल एउटा तपाईँको चाहिँ जेलमा सजाय भोगिरहेको अपराधी सिधै आएर म राम्रो काम गर्छु सब हट भनेर अनि शक्ति कब्जा गर्यो भने त्यो राम्रो हो त? होइन नि, प्रक्रिया पनि राम्रै हुनुपर्छ। यसो भएको हुनाले अहिले हामीले देशभक्त राष्ट्रवादीको समूह चाहिँ सत्ताधारीहरूमा रविको चाहिँ समूहभन्दा बालेनको समूहलाई देखेका छौँ। र बालेनले ल्याएको देशभक्तिपूर्ण राष्ट्रवादी चाहिँ जुन 100 बुँदे कार्ययोजनाका केही बुँदाहरू थिए, शब्दावली पदावलीहरू थिए, त्यसलाई रवि पक्षधरले बजेट लगायत मौद्रिक नीति लगायतका कार्यक्रमबाट हटाइदिए। जस्तो कि बालेनले ल्याएको 100 बुँदे कार्यक्रममा तपाईँले त्यहाँ महेन्द्र राजमार्ग देख्नुहुन्छ, बाटो त्यही हो, कार्यक्रम त्यही हो, तर त्यो शब्द हटाएर बजेटमा राखिएको छ। हेर्नुहोस् है, स्वर्णिम वाग्लेद्वारा। यसो भएको हुनाले हामीले एकदम स्पष्टसँग मेन ढङ्गले विश्लेषण गऱ्यौँ भने देख्न सक्छौँ। त्यहाँ दुई किता छ। एउटा यही इन्डियन सुरुमा गर्नुभएको प्रश्न अनुसार मिडियाहरूले यहाँ होहल्ला मचाएर बालेन सरकार ढाल्ने, इन्डियनहरूसँग हारगुहार गर्न जानेहरूलाई सरकारमा ल्याउने प्रयत्नमा छ।
अब यो भुटानी शरणार्थी काण्डको फैसला आएको छ, जेल पठाउनै पर्नेहरूका प्रमाण हेर्न अदालतले इन्कार गरेको छ।
हो,
हामी जाहेरवालाहरूको तर्फबाट छोड्ने छैनौँ, थप प्रक्रियामा जानेछौँ।
एकदमै हामीले सिधा सिधा चाहिँ जाहेरवालाहरूबाट उपलब्ध गराएका प्रमाणहरू, अडियो, भिजुअल, पेन ड्राइभ, कति कति तपाईँको प्रेम राईले, कति राजेश बज्राचार्यले, कति तपाईँको चाहिँ आर्जु राणाले लिइसके, लिन बाँकी छ भनेर हिसाब टिपेका छन्, भनेका छन्, फोनहरूमा बताएका छन्। उहाँलाई हामीले यति दिइसक्यौँ भनेर चाहिँ स्वीकार गरिएका चाहिँ ती सबै अडियो भिजुअलहरू गाडीमा ल्याएर पैसा चाहिँ अनलोड गरेर अनि तिनका घरतिर लाँदै गरेका दृश्यहरू छन्। यी सबै प्रमाणहरू राखिदिँदा पनि न्यायाधीशले अरू तपाईँ र म जस्ता मान्छेका हकमा, सर्वसाधारण नेपाली जनताको हकमा चाहिँ कसैले यसरी राखिदियो, पोलिदियो, भनिदियो भने त्यसलाई म्याद काटेर बोलाएर आउन मानेन भने पक्राउ गरेर अनि फैसलामै लेखिदिएर जेल पठाएका पनि धेरै उदाहरण छन्। हामीले त्यस्ता उहाँहरूले गरेका फैसलाहरू नै देखाइदियौँ, मुद्दा नम्बरहरू टिपाइदियौँ, तर यी त नेताहरू हुन् बाबा, यिनीहरूलाई त गर्नु हुँदैन भनेर छोडिदिए। हेर्नु, यस्तै अरू सर्वसाधारणलाई गर्दा हुने, बोलाउन हुने, बयान लिन हुने, तर यहाँ चाहिँ नेताहरू भएको कारणले नहुने भन्ने फैसला भयो। यो नितान्त गलत भएको छ। तर एउटा पोजिटिभ पक्ष के छ भने यो फैसलाले नै त्यति बेला अभियोगै नल्याइएको भएको हुनाले अभियोग ल्याएका बखत हुने नै हुँदा भन्ने वाक्यांश परेकोले फेरि पनि ती नेताहरू जो जोका विरुद्ध प्रमाणहरू हामीले राखिदिएका छौँ, उनीहरूलाई चाहिँ प्रतिवादी बनाएर अभियुक्त बनाएर ल्याउने अभियोग पत्र र मुद्दा चलाउने एउटा ठाउँ दिएको छ। फैसलाको अहिले प्रारम्भिक अस्तिको चाहिँ हेर्दाखेरि यो पोजिटिभ पक्ष हो र त्यसरी अगाडि बढ्छ भन्नेमा म विश्वस्त छु। र त्यति बेलाका सरकारी वकिलहरूले र अनुसन्धान अधिकृतहरूले प्रमाण हुँदाहुँदै उनीहरूलाई बचाएर अभियोग पत्र तयार गरे। यो कुरा सर्वथा गलत थियो। त्यसो भएको हुनाले उनीहरूलाई पनि कारवाही हुनपर्छ। यो सरकारले राम्रोसँग हेरेर गर्ने हो भने अभियोग लगाउन पर्नेलाई नलगाउने, नलगाउन पर्नेलाई लगाउने, त्यस्ता अभियोजकहरूलाई अनुसन्धान अधिकृतहरूलाई पनि 6 महिनासम्म समेत पनि कैद गर्न सक्ने व्यवस्था छ। त्यो गर्नलाई अहिलेको सरकार लाग्यो भने सरकारको चाहिँ सक्रियता निष्पक्ष देखिन्छ।
यहाँले सेतो पार्टीको समाचारलाई लिएर सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको थियो। प्रधानमन्त्रीले र उनको सचिवालयले केही हप्ता अगाडि अख्तियार प्रमुख लगायतलाई ल्याएर त्यहाँ गरेको केरकार होइन, गरेको जोर जबरजस्ती बारेमा न्युज बनाएको थियो। के हो यो सत्य तथ्य? यहाँले प्रतिवाद गरेको देखियो।
सेतो पार्टीले श्रृङ्खलाबद्ध रूपमा अहिले भ्रष्टाचार विरुद्ध सरकार सक्रिय हुन थालेकोमा आफ्ना पुराना रक्षकहरू र खास गरिकन जसले ती मिडियाका नाममा भ्रष्टाचार गरेका थिए उनीहरूको स्रोत नखोलेका सम्पत्तिहरू मिडियामा लगानी गरेर अनि सेतो बनाउने प्रयास गर्ने कुरालाई सहयोग गर्ने नेताहरू थिए, उनीहरूलाई बचाउने प्रयास गरेको देखिन्छ। र भएको पनि यस्तै छ। यी मिडियाहरूले चाहिँ राजस्व चाहिँ फर्चुएट आयोग एउटा गठन गरेर राज्यलाई तिर्नुपर्ने अर्बौँ कर तिरेका छैनन्। मैले यहाँसँगै पनि योभन्दा अगाडि उनीहरूका नामसहित सबै बताइदिएको थिएँ। यिनीहरूले के गर्दैछन् भने सरकारले अख्तियारको प्रमुखलाई बोलाएर वा टिमलाई बोलाएर तुरुन्त मुद्दा चलाऊ भनेर भन्न किन पाउँदैन, जबकि सरकारले नै हो, अझ प्रधानमन्त्रीले हो, संवैधानिक परिषदले हो त्यहाँका प्रमुखहरू र अरू आयुक्तहरू लगायतलाई नियुक्त गर्ने। अहिलेसम्म के थियो भने भ्रष्टाचार नियन्त्रण गर्नका लागि जाने ठाउँमा नियुक्ति पाउने योग्यता भनेको भ्रष्टाचार गरेको अनुभव हुनुपर्ने थियो, त्यही आधारमा नियुक्त भएका हुन् सबै। र राजनारायण पाठकले त अदालतमा भन्नुभएको थियो, मेरो उद्देश्य मलाई नियुक्त गर्ने नेताले आफ्नो भ्रष्टाचारबाट बचाउने जिम्मेवारी दिएर गरेको भएको हुनाले मेरो त्यही काम हो, अदालतमा भनेको छ। हेर्नु, आयुक्तले हो।
न्यायाधीशले, आयुक्तले
अब प्रधानमन्त्रीले भ्रष्टाचारको मुद्दा लगाऊ भनेर भन्न नपाउने भन्ने पनि हुन्छ। त्यो सेतो पार्टीको समाचारको मूल उद्देश्य भनेको प्रधानमन्त्रीले भ्रष्टाचार विरुद्ध कदम चाल्नु हुँदैन, मुद्दा चलाऊ भन्नु हुँदैन भन्ने देखिन्छ एउटा। अर्को कुरा, जर्मनीका राजदूतलाई बोलाएर त्यो मतलब त्यहाँ आएको बेलामा किन घन्टौँसम्म कुराएको भेट नदिएको भनेर विदेशीको दलाली गरिएको छ। त्यसमा उसले समाचार लेख्दैन, जानकारी नदिकन नेपालको प्रधानमन्त्रीलाई भेट्न विदेशको राजदूत आउँछ यो गलत हो भनेर लेख्दैन, किनकि उनीहरू विदेशीहरूबाट पालित पोषित छन्। र बनाउनु पर्ने समाचार त मुख्य रूपमा त्यसरी बिना जानकारी, बिना अनुमति, बिना पूर्व सूचना आउने हिम्मत कसरी गर्छ एउटा राजदूतले, जो अहिलेसम्म गर्दै आएका थिए त्यसमा बानी परेका थिए र तिनका पछि पछि लागेर अनि कमण्डलु थाप्दै समाचार लेख्ने गर्थे। अहिले पनि त्यही खोजिरहेका छन् यिनीहरू। यसो भएको हुनाले हामीले एकदम स्पष्ट त्यो समाचारमा बुझ्न सक्छौँ। यो समाचारको दुईटा मात्रै श्रृङ्खलाको उद्देश्य छ। एउटा, भ्रष्टाचार विरुद्ध कदम चाल्न प्रधानमन्त्रीले मिल्दैन, अख्तियारले जे गर्छ त्यो छोडिदिनुपर्छ। अख्तियारले त के गर्छ, नीतिगत निर्णय भन्छ, भ्रष्टाचारमा मुद्दा चलाउँदैन, होइन र?
चलाउँदैन। भने त अख्तियार प्रमुखलाई, त्यहाँका आयुक्तहरूलाई, पदाधिकारीहरूलाई जसलाई ल्याएर बोलाएर मुद्दा चलाउनुहोस् भनेर प्रेसर दियो। तपाईँ प्रधानमन्त्री र उनको सचिवालय गरेको त्यो क्रियाकलापको पक्षमा हुनुहुन्छ?
100% यो त अझ खुलेर गर्नुपर्छ, यसरी लुकेर गर्ने होइन। प्रधानमन्त्रीले सिधा भन्नुपर्छ। धेरै कुरा कति आएर मिडियामा भन्ने भन्ने एउटा कुरा हो, होइन?
तर खुलेर जनताको बिचमा राखिदिनुपर्छ। मैले प्रेसर दिएकै हो, मुद्दा चलाऊ भनेकै हो, चलाउनुपर्छ होइन। प्रधानमन्त्रीले गर्न पाउँछ, नभए के को प्रधानमन्त्री हुनु? प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आउने, भ्रष्टाचार अन्त्य गर्छु भनेर भन्ने अनि मुद्दा चलाऊ भन्न नमिल्ने के को?
ती मिडियाहरूले किन विरोध गरे त्यसो?
यस्तो पनि हुन्छ र? मिडियाले त हिजोकाहरूद्वारा उनीहरूले लिएका छन् विभिन्न फाइदा, तिनी हिजोकावालाहरू पर्ने छन्, त्यति मात्रै हो कारण, अरू केही पनि होइन
त्योबाट बचाउ गरेका छन्। भ्रष्टाचारलाई बढावा दिनलाई बनेको समाचार हो त्यसो भए त्यो।
हो। यो कुनै त्यो लोकतन्त्र विरोधी समाचार हो, जनताको इच्छा विरोधी समाचार
प्रधानमन्त्रीलाई तपाईँले अझ त्यो लुकाएर गुपचुप होइन कि पहिले महानगरमा फेसबुक लाइभ आउनुहुन्थ्यो नि, त्यसै गरी आएर गर्नुपर्ने कर्म हो भन्नुहुन्छ तपाईँ।
हो। सिधा त्यसरी गर्नुपर्ने उहाँले। र अर्को कुरा, म पनि पत्रकारिता पढेकै मान्छे हुँ त, म पनि पत्रकारिताको स्नातकोत्तरै हो त, मैले पनि झन्डै 20 वर्ष त पत्रकारिता पढाएको छु त, होइन र?
हो,
मैले पढेको पत्रकारितामा यसरी विदेशीले खुरुखुरु कुनै देशको प्रधानमन्त्रीलाई जानकारी नदिकन डाइरेक्ट भेट्न जाने कुराको विरुद्धमा समाचार लेख्ने गरेको न्युयोर्क टाइम्समा होस्, the mirror डेलीमा होस्, the Washington पोस्टमा होस्, सबैतिर देखेको छु। नेपालको राजदूत नेपालको प्रतिनिधित्व गर्दै अरू देशमा जहाँ जान्छ नि, त्यो दूतावास भएको सहरको चौकिल्ला बाहिर जान त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर जानुपर्छ। अनुमति नलिकन गयो भने तिमी अनुमति लिएर आयो कि नलिकन आयो भनेर चाहिँ समाचार बनाउँछ, सोधेर उसले त्यहाँ आएर के उद्घाटन गर्यो यो समाचार बनाउँदैन।
त्यो चाहिँ पत्रकारिता हो।
त्यो चाहिँ पत्रकारिता हो। यो विषयमा मैले होटल हिमालयमा बसेर डाक्टर भेखबहादुर थापाज्यूसँग लामो कुरा गरेको छु। हेर्नु, 65-63को उसमा उहाँको आँखाभरि आँसु आएको म अहिले पनि सम्झिन्छु। उहाँले के भन्नु भने, स्वागतजी, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकार अरू देशको राजदूत कहिले गएर सप्तरीमा विद्यालय उद्घाटन गर्छ, कहिले गएर मुस्ताङमा चाहिँ तपाईँको औषधि वितरण गर्छ, तर नेपालको सरकारलाई परराष्ट्र मन्त्रालयलाई थाहा हुँदैन। पत्रकार चाहिँ पछि पछि गएर समाचार लेख्छन्। संसारको कुनै देशको पत्रकारले यसो गर्दैन। उनीहरूले त्यो समाचार ब्ल्याकआउट गर्छन् कि प्रश्न गर्छन्, मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन किन आयो? हामी उहाँ त संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ यता स्थायी प्रतिनिधि हुनुभयो होइन, अमेरिकी चाहिँ उसमा पनि बस्नुभयो नेपालको प्रतिनिधित्व गर्दै। उहाँले हामी त्यसरी त्यहाँ नेपालको प्रतिनिधित्व गर्दै रहँदाखेरि चौकिल्ला बाहिर जाने बित्तिकै हामीमाथि धेरै ठुलो प्रश्न आउँथ्यो, अनुमति नलिकन जान पाइँदैन थियो। कैयौँ पटक म जान पाएको छैन। नेपालमा यसरी हेपेका छन् र नेपालका पत्रकारले नै त्यसको पृष्ठपोषण गरेका छन् भनेर आँखाभरि आँसु बनाउनु भयो। हेर्नु डाक्टर भेखबहादुर थापाज्यूले। मैले यो विषय त्यसपछि उहाँसँग भेटेपछि तत्कालीन तपाईँको नेपाल समाचार पत्र राष्ट्रिय दैनिकमा लेखेको पनि छु। हेर्नु, अनि नेपालमा यो पत्रकारिता भनेर होइन जे भन्दा अब त्यो समाचार हेर्नु न सेतोपाटीको, किन त्यत्रो समय कुराएको भनेर पो लेखाएको छ त, त्यस्तो पनि हुन्छ।
त्यसले त डाइरेक्ट उतैबाट पालित पोषित जस्तो समाचार सम्प्रेषण देखेँ।
100% हो, त्यसले त्यही देखाउँछ। नेपालको पक्षपोषण गर्नुपर्छ कि
नेपालीहरूले एउटा अघि पनि हाम्रो अनौपचारिक छलफल भएको थियो, 12 भाइ 12 भाइ चाहिँ भन्छन्, तर त्यही मिडियाका शीर्षकहरू नहेरी बस्दैनन्।
12 भाइ हो भने 13 भाइ थिए त्यहाँ, ती 12मा प्लस रवि लामिछाने 13 हो नि त। किनकि म एमसिसीको विरोध गरेर चाहिँ कार्यक्रम गरिरहेको थिएँ, कैयौँ पटक पक्राउ इत्यादि सारा थोक कुटपिट हस्पिटलाइज्ड होइन, हामी सबै हुन्थ्यौँ। राइट टु रिकलको राइट टु रिजेक्टको चाहिँ अहिले त 14 वर्ष हुन आँटिसक्यो, त्यसका लागि आवाज उठाउँदा पक्राउ गरियो, अदालतमा मुद्दा हालियो, अदालतबाट जितियो, आज 13 वर्ष पुरा भयो। यो समाचार बनाइदिनुहोस् न भनेर रविन्द्र मिश्रजीलाई पनि भनेको थिएँ। कहाँ स्वागतजी यस्तो हुन्छ, नेपाल जस्तो देशमा तपाईँको राइट टु रिकलको रिजेक्टको कुरा जनताले बुझ्दैनन्। ब्ल्याकआउट गर्नुभयो बिबिसीमा पनि, उहाँको कार्यक्रममा पनि, अरूले पनि, बरु अरू अरूले केही केही लेखे यसो होइन। News is the first draft of the history भन्छ, समाचार इतिहासको पहिलो मस्यौदा भएको हुनाले इतिहास मेन्सन गर्न मात्रै उनीहरूले बनाए। कैयौँ तपाईँको चाहिँ जनविरोधी काम गरेका सरकारले गरेका विरुद्धमा सडकमा त्यत्रो लामो समयदेखि गरिरहेको कुराहरू उठ्दैन थियो, ब्ल्याकआउट गर्थे। हाम्रो लागि त 13 भाइ हो, 12 मात्रै होइन। हेर्नु, तर पनि शब्द त्यो पदावली प्रयोग गरियो जो तपाईँको एमसिसीको पक्षधर हो, जो तपाईँको यो नागरिकता नीति नेपालले जसरी खास गरिकन 46 साल पछाडि लिँदै आएको छ, जुनसुकै दल आए पनि अहिलेको सरकारले पनि त्यही गरेको छ, यसैलाई मान्छ, जो यो भ्रष्ट संसदीय व्यवस्था मान्छ त्यसलाई स्वीकार गर्ने सबै 13, 14, 15 कति भाइ हुन्, भाइ हुन्। अब अहिले ल 12 भाइ मान्ने हो भने पनि यिनीहरूको एउटै काम छ, विदेशीको इच्छाअनुसार काम गर्ने, नेपाली जनताको हित कसरी हुन्छ त्यो हुन नदिने, यति मात्रै हो यिनीहरूको काम।
यत्रो ठुलो आक्रमण भयो जनताबाट, अझै सुध्रिन चाहेनन् होइन त?
अब हेर्नुहोस्,
भनेर त कति ठुलो जग बसाएर बसेको रहेछ यो अपराधको जग, भ्रष्टाचारको जग यो देशमा।
यसो हो नि, आक्रमण गर्नेहरू पनि जो थिए नि, यो एउटा एकदम बडा बुझ्नुपर्ने कुरा छ है। आक्रमण गर्नेहरूले पनि बचाउन चाहिँ यही व्यवस्था चाहेका हुन् नि त। तपाईँ 12 भाइमा सम्पादक फेरिएर नयाँ आउनु र त्यही सञ्चार गृहको सञ्चार नीति बमोजिम चलिरहनु, सम्पादक मात्रै फेरिनुमा केही फरक छ? अब सञ्चार गृह चलाए जस्तो गृह प्रशासन देश चलाउने पनि ओली देउवा प्रचण्डहरू हट्नु र उनीहरूले जे हुनुपर्छ यो देशमा भन्दै थिए त्यही हुनुपर्छ भन्ने अर्को आउनुमा फरक केही छ? विदेशीलाई के चाहिएको थियो भने यही भ्रष्ट व्यवस्था विदेशीले भने बमोजिम नेपालको सरकारले काम गरोस् भन्ने चाहेको अस्थिर बनाएर, स्थिर सरकार भयो भने त खास गरिकन इन्डियालाई तनाव भइहाल्छ, अमेरिकालाई तनाव भइहाल्छ। स्थिर सरकार हुने बित्तिकै त उनीहरूले भने बमोजिम काम गराउन सकिन्न। त्यसैले अहिले पनि अस्थिरता सिर्जना गर्न खोजिरहेका छन्। बालेन्द्र रविको टिमलाई तपाईँको चाहिँ फरक फरक बनाएर रविको टिमलाई बालेन विरुद्ध उचालेर सरकार भङ्ग गर्नका लागि। अब ओली देउवा प्रचण्डहरूले यसो हुनुपर्छ भन्दा जनता मान्न तयार थिएनन्, त्यो राम्रै भने पनि तयार थिएनन्। तर ओली देउवा प्रचण्डले जसो हुनुपर्छ भनेर भनेको हो त्यही हुनुपर्छ भन्ने मान्छे चाहिएको थियो, तर ओली देउवा प्रचण्ड चाहिएको थिएन। तर उनीहरूले जे हुनुपर्छ भन्छन् त्यही नै हुनुपर्छ भन्ने नयाँ कलेबरको होइन, नयाँ जिउडालको मान्छे चाहिएको थियो। विदेशीहरूले त्यो भेटे जो हेर्दा युवा होस्, इङ्ग्लिस बोलोस्, स्मार्ट देखियोस् र भ्रष्टाचार विरोधी जनतालाई लागोस्, तर काम चाहिँ ओली देउवा प्रचण्डले भने अनुसारकै यही संविधान टिकाइराख्ने भइदियोस्। त्यस्तो को थियो त? अहिलेको सत्तारूढवाला हो। खालि ओली देउवा प्रचण्डहरू बुढो पुरानो भएको हुनाले युवाले त्यसलाई विश्वास गर्दैनथे, युवाले आफू जस्तै देखियो भन्ने विश्वास गर्छ नि त। जसले पनि हेर्नु आफ्नो उमेर समूहकोले भन्यो भने पत्याउँछ। त्यो भएको हुनाले आफ्नो उमेर समूहकोले भनोस्, तर ओली देउवा प्रचण्डले भनेकै कुरा भनोस्, यही संविधान राख्नुपर्छ भनेर। अब यसमा सफल भए विदेशीहरू, हेर्नु है। तर त्यो भित्र पनि तुलनात्मक रूपमा बढी राष्ट्रवादी बालेन शाहको समूह। अब यो विदेशीहरूले चाहे अनुसारै नेपाललाई अस्थिर बनाउन चाहन्थे, दुई तिहाई प्राप्त भइहाल्यो, स्थिर हुने भयो। अब यो स्थिरतालाई अन्त्य गरेर फेरि भत्काएर विदेशीका लागि कम्फर्टेबल गभर्मेन्ट विदेशीले भने बमोजिम
बालेन कम्फर्टेबल भइदिएनन्, उनीहरूले भने बमोजिम कम्फर्टेबल बन्ने पात्र खोजे हुन थाल्यो।
हो, यति मात्रै अहिले हुन खोजिरहेछ।
केपी ओलीले पनि फेरि वर्तमान सरकारलाई तानाशाह भन्ने आरोप लागेको छ।
अनि तानाशाही भनेको चाहिँ के हो भन्ने कुरो को पुनर्परिभाषित हुनुपर्ने भयो। देशभक्त र राष्ट्रवादी जहिले तानाशाह हुन्छ, यो ढुक्क भए हुन्छ।
देशभक्त राष्ट्रवादी हुनु भनेकै तानाशाह हुनु हो। विदेशीले जे भन्यो त्यही मान्ने होइन। हेर्नु, त्यसैले
के मानेमा भन्यो होला नि यिनले, केपी ओलीले
यिनले त अब आफूले खान पाएन नि, त्यस कारण भने।
यतातिर त्यो भयो होला, अर्कोतिर अब पहिले जुन जुन
अरू होइन, एउटा तपाईँको चाहिँ के अरे एउटा एकाडेमिक मान्छे, कुनै स्कलर होइन, कुनै प्राध्यापक, कुनै कवि लेखकले भनेको भए त्यसमा छलफल हुन्थ्यो होइन। केपी ओलीले बालेनलाई तानाशाह भनेको विषयमा छलफलै गर्नु हुँदैन।
अब बालेन सेना निकट र बालेन र सेनाको एकदमै ट्युनिङ मिलेछ भन्छन्। यहाँ पनि त नेपाली सेनासँग अलिक नजिक रहेर भन्छन्, कुरा गर्छन् मान्छेले। नेपाल सेनाको विषयमा जबरजस्त एउटा राष्ट्रियताको आवाज छ तपाईँको। यी दुईजना मिलेर चाहिँ राजा ल्याउन लाग्यो भनेर पनि तरङ्गिन्छन् विपक्षीहरू।
अहिले राजा ल्याउन लाग्यो भन्ने बाहेकलाई हेर्ने हो भने तपाईँ अदालतमा जानुहोस्, वकिलहरू बिचमा, हस्पिटलमा जानुहोस्, डाक्टर नर्सहरू बिचमा, तपाईँ चाहिँ पत्रकारहरूकै भेला भएको ठाउँमा होइन, यहाँलाई नै थाहा छ, चाहिँ बजारमा सब्जी किन्न गएका र बेच्न बसेका मान्छेहरू जो पनि यो सब सेनाले गर्यो, यस्तो यस्तो सेनाको कारणले भइरहेछ भनेर भनिरहेको सुनिन्छ। हिजो राजा हुँदाखेरि गलत गर्ने आफू, अनि संविधानमै राजालाई कुनै अधिकार छैन, राजालाई मृत्युदण्ड दिनुपर्छ भनेरै लेखेर संसदबाट पास भएर गयो भने पनि लालमोहर लाउनुपर्छ, लगाएनन् राजाले भने निश्चित दिनपछि स्वतः लालमोहर लागेको मानिनेछ भन्ने लेखेर राजालाई कुनै अधिकार दिएको थिएन। तर दोष जति राजालाई दिन्थे। हेर्नु, देश बिग्रेको दोष राजालाई, राजाले केही गर्न नपाउने संविधानमा लेखेको थियो। हामी त पढे लेखेका मान्छे हो नि, बुझाउँछौँ नि होइन, हाम्रो पुस्ता। उहाँहरू भाषणले मात्रै जनतामा गएर भन्नुहुन्थ्यो, हाम्रो कुरा कुनै मिडियामा आउँदैन थियो, केहीमा थियो, जतिले मुखले भनेको सुन्थ्यो उतिले बुझ्थे कुरा। अब हिजो गलत गर्ने, लुटी खाने आफू, दोष लाउने राजालाई, आज गलत गर्ने आफू, अब हिजोको राजा जस्तै सेनाले त पत्रकार सम्मेलन गर्दै हिँड्दै इन्टरभ्यू दिँदै हिँड्न मिलेन, अनि सेना बोल्दैन भनेर सेनालाई दोष लगाउने हरेक ठाउँमा। हेर्नु, एउटा यो भइरहेको छ, यो अत्यन्त खेदजनक छ। सेनामा चाहिँ तपाईँको अधिकारीका रूपमा बसेका मान्छेहरू बाहिर आएर जथाभावी इन्टरभ्यू दिने, कार्यक्रम चलाउने लगायत गरिरहेछन्। यिनीहरूलाई तत्काल पाता कस्नुपर्छ। हेर्नु, हिजो सेनामा बसेर सेनाको जागिर खाएर अहिले आएर तपाईँ त्यो सेना प्रधान सेनापति जोसुकै आओस्, होइन, अहिलेको जानुहोस् अर्को आओस्, तर नेपाली सेनाको विरुद्धमा कसैले पनि तपाईँको यसरी विषमवन गर्छ भने त्यसलाई म त भन्छु मृत्युदण्डै दिनुपर्छ, कानुन नभए पनि बनाएर भए पनि दिनुपर्छ। सेना भनेको एक हिसाबले हरेक नागरिक हामी राष्ट्रको अंश हौँ। नेपाली जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ नेपाल पुगेको छ, तर नेपाली सेना स्वयंमा राष्ट्रको एउटा मुख्य मध्येको अङ्ग हो। त्यसैले सेनाका विषयमा यो खालको तपाईँको चाहिँ होइन अभिव्यक्ति दिने कुरा एउटा नेपालमा अलिकति केही बाँकी रहेको भनेको नेपाली सेना, अर्को अदालत थियो। यो दुईटालाई पनि कमजोर बनाउन सकियो भने देश विदेशलाई जिम्मा लगाउन सकिन्छ भनेर चाहना स्वर्णिम वाग्लेहरूको छ। र सेना विरोधी अहिले मन्त्रीमण्डलमै रवि पक्षधरहरू सेना विरोधी छ, बालेन पक्षधरहरू सेनालाई देशलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छ। र यो दुईटाको टकराव पहिलेदेखि हामी देखिरहेका छौँ। सेना विरोधी गतिविधि र अभिव्यक्ति प्रचण्डको र स्वर्णिम वाग्लेको एउटै थियो। यी दुवैले नेपाली सेना सक्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। तर बालेनको नीति हरेक युवालाई सेना बनाउने हो। 13 वर्षदेखि होइन नै तपाईँको सैनिक तालिम सरहको जुन कन्सेप्ट आएको छ, यसले इन्डिया रिसाएको छ। हेर्नु,
ए इन्डिया रिसाउनुको कारणमा 13 वर्षदेखि नै जुन हरेक युवालाई सैन्य तालिम दिनुपर्छ भनेपछि त्यसबाट
राजा महेन्द्रको विरुद्धमा इन्डिया लागेको कारणै त्यही थियो नि। राजा महेन्द्रले तपाईँको चाहिँ हरेक युवालाई एनसिसीको कार्यक्रम लिएर आएर चाहिँ राष्ट्रिय सेवा दलमा सहभागी गराएर अर्धसैनिक रूपमा चाहिँ विकसित गराउने नीति चाहिँ ल्याउनु भएको थियो होइन। पछि त्यसको इम्प्लिमेन्टेसन वीरेन्द्रबाट भयो राम्रोसँग। यसपछि ऊ चाहिँ तपाईँको तर्सिएको थियो। हामीभन्दा 7 गुणा सानो इजरायल, जसले सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएपछि नै विश्वलाई टक्कर दिन र त्यहाँबाट विश्वको 60% देशलाई आफ्नो प्रडक्ट, तपाईँको क्रिएटिभ प्रडक्टहरू पठाउन सक्ने बन्यो इजरायल, यही नीतिको कारण हो। यो नीति भनेको नै तपाईँको पृथ्वी 15 वर्षदेखि गर्नुभएको थियो। 15 वर्ष कट्ने सबैलाई सेनामा उहाँले चाहिँ होइन भर्ती गराउनुहुन्थ्यो र त्यही नीति इजरायलले पनि लिएको हो। त्यसलाई श्रमसँग पनि जोडेको हो। यो हर्क साम्पाङले भनेको श्रम गराउनुपर्छ, युवाहरूलाई जोड्नुपर्छ भनेको पनि पृथ्वी पथै हो। पृथ्वीनारायण शाहले त्यही नीति लिनुभएको हो र बालेनले लिएको नीति पनि त्यही हो। तर यो नीतिको विरुद्धमा, यो भनेको सेनालाई बलियो बनाउने नीतिको विरुद्धमा स्वर्णिमहरूको टिम, रविहरूको टिम छ र यो अहिले देखिएको चाहिँ इन्डिया चाहिँ बेखुसी हुनुको एउटा कारण यो पनि हो।
सुभाष सर, अब यो हामी एकदमै अन्त्यतिर छौँ। के अरे एकपछि अर्को काम गर्न खोज्छ, पक्राउ गर्छ जनताको म्यान्डेट अनुसार। जनताको नजरमा छर्लङ्गै यिनीहरू भ्रष्टाचारी हो, किनकि यिनीहरूको इतिहास र वर्तमान सबै देखाएका छन् नेपाली जनताले, जीवितै छन् सबै। तर अदालतले सफाइ दिइरहेको छ। के पुगिरहेछ बालेन सरकारको?
होइन,
केले बाधा दिएको छ उनीहरूलाई काम गर्नलाई?
सिधा छ नि, त्यो काम गरेकै मिलेको छैन। विशेष अदालतबाट पक्राउ पुर्जी लिनुपर्ने जिल्ला अदालतबाट पक्राउ पुर्जी लिन्छ। कानुनी सल्लाहकारहरू तपाईँको अनुसन्धान अधिकृतहरू त्यस्ता छन् होइन, अभियोजन गर्नेहरू त्यस्ता छन्। हाफाझाटले हुँदैन के
प्रमाण पनि प्रहरीबाट पनि प्रमाण पूर्ण रूपले नजुटाइदिएको हो कि
होइन। नजुटाएको मैले अघि बताएँ नि होइन, आइजिबी साहबले पनि बताएँ नि मैले। यस्तो पनि हुन्छ अनुसार यस्तो कारणले मान्छे छुट्यो भन्ने र तपाईँको चाहिँ एउटा कानुनको विद्यार्थीले सोच्ने हो, हेर्ने हो भने प्रश्न आजको मात्रै छैन नि।
संविधानमै खोट छ कि यसमा नीतिगत भ्रष्टाचार गरेको कारणले बचिरहेछन् कि?
अनि नीतिगत निर्णय गरेको अनि
यो त सवाल उठ्छ। केपी ओलीलाई समातेर छोड्नु परेछ, रमेश लेखकलाई समातेर छोड्नु परेछ, दीपक खड्कालाई त्यत्रो घरबाट वा त आकाशभरि पैसा उडेको छ उसलाई छोड्नु परेछ।
हो,
अनि कानुनको आँखा हुँदैन,
नछुट्ने को छ?
सबै त छुटे।
रवि लामिछाने छुट्या छ होइन त? मुद्दा फिर्ता लिएर छुट्या छ। हिजो पनि यस्तै कैयौँ पटक आएका मुद्दाहरू तपाईँको बालुवाटारको चाहिँ राजनीतिक नीतिगत निर्णय लिएको भनेर मुद्दा नचलाएको होइन त अख्तियारले। पक्राउ गरेर गरिसकेको अदालतले चाहिँ यही भनेर छोडेको छ, संविधानमा यही लेखाएको छ। एउटा। दोस्रो कुरा, सर्वसाधारण चाहिँ छुट्दैनन् है। यो देशमा कानुन दुई खालको छ। अहिले पनि तपाईँ जुनसुकै पार्टी भन्नुहोस्, रासपाको पनि नेता हो भने एउटा हुन्छ, एमालेको काङ्ग्रेसको पनि नेता हो भने एउटा हुन्छ।
त दोषी संविधान हो त यो।
हेर्नु, र भ्रष्टाचारका सवालमा चाहिँ सिधा विश्वविद्यालयमा कानुनका विद्यार्थीहरूले लिगल रिसर्च गर्नेहरूले एउटा रिसर्चको राम्रो टाइटल भेट्छन् कि ठगीको बिगो भरेर बाहिर निस्कन पाउने, पहिले फैसलापूर्व बिगो भरेर बाहिर निस्कन पाउने नेपालको कुनै कानुनमा लेखा छैन। कुनै कानुनमा फैसला नभए बिगो भराउने भन्ने हुँदैन। बिगो भराउनु भनेको अपराधी हो भनेर स्वीकार गर्नु हो। अदालतले स्वीकार गरेपछि मात्रै बिगो भराउँछ। अब बिगो पहिल्यै लिएको छ अनि छोडिदिएको छ। यस्तो चाहिँ राजसभाको नेता बाहेक कुनै नागरिकको हकमा अहिलेसम्म न इतिहासमा भएको थियो न भविष्यमा हुन्छ, कहिल्यै हुँदैन। बिगो पहिला तिर्सो श्रीमान अनि बाहिर निस्किन्छु भनेर अहिले बोलेको छु, कहिल्यै कुनै नागरिकले यस्तो छुट पाउनेवाला छैन। योभन्दा पहिला पनि कहिल्यै भएको थिएन। नेता भएपछि हुन्छ। हाम्रो देशको तपाईँको यो सामन्ती एउटा संरचना छ नि त, यो संरचनामा न्यायाधीशले पनि त्यही गर्छ। त्यो न्यायाधीश कस्तो हो जसले कुनै नागरिकलाई पहिला बिगो बुझाउँछु अनि छुट्छु नि त पछि फैसला गर्नुहोस् भन्दा मान्दैन। त्यो न्यायाधीश कस्तो हो जसले श्रीमान चोरी मैले गरेकै हो, पक्राउ परिहालेँ होइन, गरिब थिएँ चोरेँ, यो चोरेको सामान चाहिँ फिर्ता गर्छु नि भन्दाखेरि त्यो गरिबलाई उसले चोरेको सामान फिर्ता गरेको आधारमा अब मुद्दा नचलाऊ भन्दैन, तर बालुवाटारको जमिन फिर्ता गर्छु नि भनेपछि उसलाई मुद्दा चल्दैन। यस्तो न्याय हुन्छ कि अन्याय हुन्छ? यो त अन्यायको शासन छ देशमा। हेर्नुहोस्, तपाईँ जुनसुकै दल भन्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै एउटै हो, जसले अदालतलाई आफ्नो बनाएर नेताका लागि मात्रै प्रयोग गरेका छन् पूर्ण रूपमा। त्यसैले यो संविधान अन्त्य हुनैपर्छ, यो व्यवस्था अन्त्य हुनैपर्छ, नभए कहिल्यै हुँदैन।
तपाईँले काम गरे जस्तो लाई निरन्तरता दिनलाई र असफल नहुनलाई सबभन्दा पहिले यो संविधान च्यात्नुहोस्, जलाउनुहोस्, यो संविधान फाल्नुहोस् भन्ने सुझाव दिनुहुन्छ प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई यो संविधान अन्त्य गर्नु भएन भने तपाईँलाई चाहेको हो भने चाहेको जस्तो हुँदैन, यो देश कहिले बन्दैन। सिधा छ त, संविधान बमोजिम तपाईँले चाहिँ अख्तियार प्रमुखलाई बोलाएर मुद्दा चलाउनुहोस् भन्न पाउनुहुन्न। अख्तियार त सिधा मैले त्यही भनेको हो नि, अख्तियारलाई राजाको अन्तर्गत राख्नुपर्छ अनि सबै दलका नेतामाथि मुद्दा चल्छ। दलका नेतामाथि मुद्दा चलाउने डरले न राजा हटाएको हो, होइन र? पहिलाको संविधानमा अख्तियार भन्ने थिएन, भ्रष्टाचार निवारण आयोग थियो, त्यसैलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनियो। अनुसन्धान आयोग भनेको अनुसन्धान मात्रै गर्ने हो, मुद्दा चलाउने होइन। फेरि नामै अनुसन्धान आयोग हो, अभियोजन आयोग हुन्थ्यो होला नि नभए, होइन? अभियोग लगाउने गरिकन आफैले मुद्दा चलाउने होइन भन्ने।
अब अन्तमा एउटा यो प्रसङ्ग उठाउने हो होइन, जस्तै शेरबहादुर देउपा उपचारको नाममा विदेश गएको बेलामा एउटा भाष्य सिर्जना भएको छ। अब श्रीमानसँग त श्रीमती जानै पर्यो, उसको छोरा र बुहारीलाई नेपालमै राखिदिएको भए अहिले यो पक्राउ पुर्जी जे छ वा उनलाई झिकाउनु भन्ने आदेश छ, यो अवस्थामा छोराछोरीको लागि भने उनी आउन सक्थे, परिवारै विदेश पलायन भयो त्यस कारण आएन, देश छोडे भन्ने छ नि त। भर्खरै प्रचण्ड श्रीलङ्का गएका छन्, उनी पनि छोरीसँगै गएका छन्। 3 दिनको लागि गएको 4 दिन भयो।
हो,
सरकारले जनताले इन्डिकेट गरेर तत्त पात्रलाई चाहिँ निगरानीमा राख वा पासपोर्ट सिज गर वा नजरबन्द राख, धेरै कुराहरू जनताले त आफ्नो प्रतिक्रिया दिइरहेछन् नि। अब छानबिनको दायरामा परिरहेका पात्रहरूलाई यसरी विदेश जान दिनु र उनीहरू विदेशै पलायन हुने अवस्था आयो भने
होइन, मैले पहिला पनि भनेको थिएँ, मैले भन्दाखेरि मान्छेहरू होइन रिसाए। जब राज्य विरुद्ध जनता विरुद्ध चाहिँ गतिविधि गरेको छ भन्ने चाहिँ प्रारम्भिक तथ्यहरूबाट देखिन्छ नि, त्यति बेला उसको मानवाधिकार हनन गर्नुपर्छ कि राज्यले। मैले त्यसरी भनेको थिएँ, के को अपराधीको चाहिँ तपाईँको मानवाधिकार हुन्छ भनेको थिएँ नि।
मानवाधिकार
त्यसमा मैले त्यति बेला भनेको अर्को वाक्य चाहिँ मान्छेले बुझेनन्, अपराधी नै भनेर अहिले भन्न चाहिँ मिल्दैन, तर अभियोग स्थापित भइसकेपछि उसको मानवाधिकार नियन्त्रित हुन्छ। अनि के को तपाईँ पासपोर्ट सिज गरिदिए भइहाल्थ्यो, गर्नु पर्थ्यो होइन र? अत्यन्त निर्ममतापूर्वक र कठोरतापूर्वक देशका लागि जनताका लागि निर्णय लिने व्यक्ति भएन भने मानवाधिकारले के भन्छ, संविधानले के भन्छ हेर्न थाल्यो भने देश बन्दैन। त्यसै देश बनाउन पहिला यो संविधानमा भएका तथाकथित मानवाधिकार होइन, यो तथाकथित स्वतन्त्रता सबै अन्त्य गर्नुपर्छ। हेर्नु, देशलाई उँभो लानका लागि सबभन्दा पहिलो यो तथाकथित लोकतन्त्र भनेको तथाकथित दलतन्त्र, तथाकथित बहुदलीय व्यवस्था, यो अन्त्य हुनुपर्छ।
क्रमभङ्ग गर्नुपर्छ।
नेपाल भन्ने देश बहुदलीय व्यवस्थाका लागि हुँदै होइन। बहुदलीय व्यवस्था हुन्जेल यो देश कहिले पनि उँभो लाग्दैन। बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्दाखेरि यी तथाकथित मानवाधिकारहरूलाई सङ्कुचित गर्नुपर्छ। मानवाधिकार चाहिँ आर्थिक उन्नति भन्दा ठुलो हुन सक्दैन। आर्थिक उन्नति बहुदलीय व्यवस्थामा सम्भव छैन नेपालमा। त्यसकारण क्लोज्ड इकोनोमी, यो तपाईँको चाहिँ ओपन फ्री ट्रेड यी भन्ने कुरा चाहिँ हामीलाई 4 आना दिएर 12 आना असुल्ने नीति मात्रै हो। त्यसैले मुखले नभन्नुहोस्, ठिक छ, फ्री ट्रेड नै भन्नुहोस् होइन, ग्लोबलाइजेसन भन्नुहोस्, तर ग्लोबलाइजेसन भनेर यहाँ चाहिँ तपाईँको चाइनिज सुप्रिमो आएको बेला सी जिनपिङ आएको बेलामा एयरपोर्टबाट के भन्दै हिँड्नुभयो? चाइनातर्फ कर्के नजर लगाएर हेर्नेका हामी आँखा फुटाउँछौँ भनेर हिँड्नु भएन। ग्लोबलाइजेसन त उसलाई पनि चाहिन्थ्यो होला नि त, होइन? देश सक्न ग्लोबलाइजेसन, त्यो भएको हुनाले सिधा छ, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। मैले बुझेको अहिलेसम्म पनि बालेन राजसभाको प्रधानमन्त्री होइन, बालेन स्वतन्त्र मान्छेहरूको प्रधानमन्त्री हो, सबै दलमा भएका मान्छेहरूको प्रधानमन्त्री हो। सबैले उसको स्वतन्त्र प्रकृति हेरेर भोट हालेका हुन् बालेनलाई प्रधानमन्त्री बनाउन भनेर। र बालेनले चाहे जस्तो चाहिँ स्वतन्त्र सबै नागरिकको प्रतिनिधित्व गर्ने गरिकन कठोर, निर्मम र कडा कानुन ल्याएर तानाशाही भने तानाशाही सहित त्यो जरुरी छ। बालेन भएन भने अर्को जरुरी छ, सिधा छ। र यो रूपमा उहाँले काम गर्नुपर्छ। अहिले एउटा अवसर हो र स्वतन्त्र रूपमा स्वतन्त्र जनताको पनि र सबै दलका जनताको भावनाको प्रतिनिधित्व गरेर जानु भनेको इन्डियालाई खुसी बनाउनु, यो सरकार ढाल्नु होइन। यदि त्यस्तो स्थिति भएन, राजसभाले नै दिएन भने उहाँले राजसभा छोडे पनि हुन्छ, अर्कै दल गठन गरे पनि हुन्छ, तर यो दलको दलदलबाट देशलाई मुक्त गराउनुपर्छ। उहाँलाई दलतन्त्र चलाउनका लागि प्रधानमन्त्री जनताले स्वीकार गरेका होइनन्। सबै दलका जनताले निष्पक्ष स्वतन्त्र बनेर चलाऊ है भनेर। यसको भावार्थ के छ भने बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ। योतर्फ जनताको सेन्टिमेन्ट एकदम गएको छ र
अहिले पनि जनता तपाईँसँग छन्, जति पनि बाहिर प्रचार प्रसार दुष्प्रचार जे जे भएका छन् त्यसको पछि नलाग्ने, राज्यको पक्षमा जनताको पक्षमा निर्मम भएर अगाडि बढ्न।
निर्मम भएर लाग्नुहोस्, निर्मम भएर लाग्नुहोस्। नेपालमा यो दलीय व्यवस्था ठिक छैन भनेर अहिले बालेन शाहले भन्ने हो भने नि देशको 99% मान्छे बालेन शाहको पक्षमै हुन्छ। दलीय व्यवस्था ठिक छैन, अब हरेक मान्छे स्वतन्त्र उम्मेदवार उठ्ने, स्वतन्त्र मध्येको एउटाले जित्ने। पहिला त्यस्तै हुन्थ्यो त राजाको पालामा। युवाहरूलाई बुझाइदिनुहोस् न बालेन शाहले,
क्रियाकलाप पनि उनको दलभन्दा माथि उठेरै छ, किनकि सुरुवातदेखि नै सभापतिसँग टसल देखिन्छ विभिन्न समाचारहरू।
हो दलभन्दा माथि उठ्ने। अनि अस्तिको तपाईँको महाधिवेशनमा उहाँले भनेको कुरा हेर्नुहोस् त, महाधिवेशन हो ठिक छ हामीले गऱ्यौँ होइन, एउटा चुनाव चिन्ह चाहिन्थ्यो, तर 4 दिन पार्टीको बारेमा कुरा गर्ने, त्यसपछि अरू सम्पूर्ण 361 दिन चाहिँ देशको बारेमा कुरा गर्ने, पार्टीको बारेमा होइन। जो उहाँले भन्नुभएको छ यो पो हो त कुरा। त्यसैले निर्दलीय व्यवस्था नेपालमा जरुरी छ, बहुदलीय व्यवस्था अन्त्य गर्नुपर्छ।
हुन्छ सभासद, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।